Guys, welcome back again. So finally भ्लगमा स्वागत गर्न चाहन्छु। आजको भ्लग पनि स्टार्ट भइसकेको छ। आज स्याटरडे भ्लग है। सो छोटो मिठो बनाउने प्रयास गर्छु। सो हिजो शुक्रबारदेखि चाहिँ लगातार पानी परिराखेको छ हैन। बिहानको समयमा निरन्तर दिउँसो पनि त्यस्तै भइरहेछ। तपाईँहरूले अहिले ब्याकग्राउन्डमा देख्न सक्छौँ हुस्सु सुस्सु लागिरहेछ हैन। म अहिले छाता ओढेर चाहिँ हाम्रो बराती बजारतिर जाँदैछु, किन भन्दाखेरि हिजो पनि मौसमले च्यालेन्ज हान्यो, त्यसको प्रोग्राम गर्न पाएन। सो आज स्याटरडे पनि हो, त्यो भएर आज चाहिँ मौसमलाई च्यालेन्ज दिने खालको प्रोग्राम छ। सो त्यसैको तयारीको लागि चाहिँ बराती बजारतिर जाँदैछु। सो हेरौँ, अब आजको भ्लग चाहिँ एकदम छोटो बनाउने प्रयास गर्छु म है। छोटो भन्दा भन्दै जहिले पनि लामो हुन्छ। सो त्यही नै हो, धेरै नबोलिकन च्यानलमा नयाँ हुन्छ भने please subscribe my channel Unique TV, सबैजना माया गरिदिनु होला होइन। सो अब हाम्रो चाहिँ युनिक टिभी चाहिँ 50 सब्सक्राइब क्रस भइसकेको छ। अब त्यो भेरिफाई भएपछि चाहिँ सो अब हामी चाहिँ लाइभमा पनि आउनेछौँ है। सो हामी युनिक टिभी चाहिँ अब लाइभमा पनि चाहिँ चाँडै नै आउँदैछौँ। सो अब अहिले म चाहिँ घरबाट निस्किसकेको छु, पानी परिराखेको छ। अब हामी बराती जानेछौँ। Okay, let's go. So तपाईँहरूले देखिहाल्नुभयो मौसम यस्तो भइरहेछ अहिले बिहानको समयमा। अहिले पनि यस्तो छ, पुरा हुस्सु लागिरहेछ, पानी परिरहेछ, सिम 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 सिम। जस हावाहुरी असिना पानी चाहिँ आएको छैन, मतलब असिना चाहिँ आएको छैन, हावाहुरी आएको छैन। सो पानी सरर परिरहेछ। सो यो हाम्रो गाउँको पिच बाटो है, र पुरै हुस्सु लागेर केही देखिएको छैन, सबै सेताम्मै छ। सो म भने अब फटाफट जानेछु बराती बजार र त्यहाँ सामानहरू किनकान गरेर सो तुरुन्तै फर्काउनु पर्ने हुन्छ। किन भन्दाखेरि घरमा पाहुना हुनुहुन्छ नि त, मैले भनेको थिएँ हिजोको भ्लगमा पनि। सो भान्जा ज्वाइँहरू आउनुभएको छ, अनि त्यो भएको कारणले पनि भान्जा ज्वाइँहरूलाई यसो खानपिन गर्नु पर्यो होइन। फेरि त्यही माथि यस्तो मौसमले च्यालेन्ज गरिदिइरहेछ, यसलाई पनि त औषधि त गरिदिनु पर्यो। अब के भन्दाखेरि अब पानी परिरहेछ, अब खेतीपाती यताउति बारीमा काम गरौँ भने पनि अब काम गर्ने अवस्था पनि छैन, पानी परिरहेछ। अब यस्तो पानी परिरहेलाई के गर्ने, त्यही हो, घरमा बस्ने सबैजना। अब यसो बहिनी ज्वाइँ पनि आउनुभएको भएर यो समयलाई चाहिँ अलिकति एउटा पारिवारिक माहौल बनाउने तयारीको लागि चाहिँ म तल झर्दैछु। सो के छोटो रहनेछ, छोटो बनाउने प्रयास गर्नेछु। छोटो भन्दा भन्दा लामै हुनसक्छ, दिनभरिको कुराहरू पनि रहन सक्छ, सबै कुराहरूलाई क्याप्चर गर्नेछु। छोटो छोटो क्याप्चर गरेर चाहिँ 10-15 मिनट सम्मको सकेसम्म छोटो बनाउने प्रयास गर्छु। सो त्यही नै हो साथीहरू। अब होइन हाम्रो युनिक टिभी 50 सब्सक्राइब क्रस गरिसकेको छ लाइभ, अब हामी लाइभहरू पनि आउनेछौँ। सो त्यही नै हो। अब हामी अहिले ठ्याक्कै यो यहाँ आएपछि मलाई जहिले पनि चाहिँ यहाँको सिन चाहिँ छुटाउनै मन लाग्दैन। यो चाहिँ डी गाउँभन्दा माथि र डुम्रे डाँडा हाम्रो गाउँभन्दा तलपट्टिको चाहिँ यो सालघारीको पिच बाटो हो क्या। यहाँको सिनै बबाल लाग्छ मलाई, दामी लाग्छ, तर अलिकति मेरो क्यामेरा गतिलो छैन नि त, मोबाइलबाट भ्लगिङ गर्छु मैले। सो त्यो भएर अलिकति राम्रो क्वालिटीको भिडियो चाहिँ खिच्न सकिरहेको छैन, पाइरहेको छैन। सो त्यो पनि चाँडै नै हुनेछ पुरा होइन, अब काहीँ कतै केहीबाट भइहाल्यो भने। सो त्यही नै हो। अहिले म डीभन्दा माथि गाउँबाट तल सालघारीको यो रोडमा आइसकेको छु। अब म सरासर फटाफट बराती जानेछु र चाहिँ तुरुन्तै फर्काउनु पर्ने हुन्छ। एकछिन हाम्रो मामा घरतिर पनि छिर्छु होला। नाना पानी परेछ होइन, पुरानो भाइरल ज्याकेट साथीहरू, पुरानो जमानाको, एक जमानामा यो यसको नामै भाइरल ज्याकेट भएको थियो होइन। भर्खर चाहिँ के अरे लक्ष्मण भाइ भेट भएको थियो। सो लक्ष्मण भाइ बिहानै बराती आउँदो रहेछ, अनि अब आउने भने त घरमा भनेर आएको भए त हुन्थ्यो। अब फेरि त्यो बराती आएर नै दमौली गएर दमौलीबाट फेरि बराती आएर घर आइरहेछ, बाटोमा भेट भयो। अब एउटै सेम काम, अब दुई दुईजना दाजुभाइ लाग्ने भयो, त्यहाँ चाहिँ अब होइन, अब ऊ माथि गइसक्यो, अहिले भेट भएको थियो होइन। अब म फेरि तल जाँदैछु सेम कामको लागि, अब दुई दुईजना झर्नु पऱ्यो क्या। अब यसो बिहान एकचोटि म तल जान लाग्यो, आउँदाखेरि के ल्याउनुपर्छ भने अब त भन्ने ल्याइज भन्नुहुन्थ्यो, दाजुभाइ पालै पालो झरिरहेछ। ल ठिक छ, जे भयो नि अब त्यही नै हो। अब ज्वाइँ बहिनीहरू भान्जाहरू आउनु भएको छ, बेलुकी यसो खानासाना खाना दिनु पऱ्यो नि पाहुनाहरू आएपछि भनेर चाहिँ सामान लिन आएर रहेछ, तर ऊ दमौलीबाट आएर रहेछ। त्यो भएर चाहिँ है मेरो पनि त अब छुट्टी छ फेरि। यसो झोला छ पछाडि होइन। ओके, यो चाहिँ हाम्रो मामा घर हो। उतापट्टि हाम्रो मामाको जेठो छोरा रमेश दाईको घर। हाम्रो मामा माइजू चाहिँ आज शनिबार सच्चाइमा जानुभएको होला। अब घरमा आज त कोही पनि हुनुहुन्न होला होइन, सायद ढोका लगाएको छ, ऊ ढोका लगाएको छ भनेपछि मामा घर जानु परेन। उता रमेश दाईको घर चाहिँ म जान्छु। र यो चाहिँ अगाडि चौतारो। सो मामा माइजूहरू चाहिँ सच्चाइमा जानुहुन्छ शनिबार शनिबार, त्यो भएर है। गाउँघरमा त यस्तो टन्नै हुन्छ नि त, चौतारो, पाटी पौवा, शौचालयहरू होइन।
त्यही मध्येको एउटा उदाहरण हो यो पनि। हाम्रो मामाको जेठो छोरा रमेश दाईको घर, रमेश दाईको घर जाँदैछु म। सो अहिले चाहिँ म चाहिँ होइन बरादीबाट फर्किसकेको छु। क्या जङ्की चक्कर भएछ कपाल सपाल पनि। त्यही नै हो, बरादीबाट फर्किसकेको छु। बरादीमा त्यहाँ बजारको चाहिँ मैले त्यो भिडियो चाहिँ क्याप्चर गर्न सकिनँ, किन भन्दाखेरि मेरो साथी रमेश शेर्पाली ब्रो उता साउदी अरबबाट चाहिँ मलाई चाहिँ भिडियो कलमा थियो। सो कुराकानी भइरहेको थियो, त्यो भएर चाहिँ बजारतिरको क्याप्चर भएन। सो अहिले म हाम्रो डी गाउँ आइसकेको छु, मामा घरभन्दा माथि। अब घर जानुपर्छ, कोसेलीहरू यताउति सामानहरू मैसँग छ होइन। क्या तनाव भइदियो, अब 12 बज्न लागिसक्यो, अहिलेसम्म म यहीँ छु है। घरमा यस्तो पनि खाना खाइ बसिरहन् कि होइन। सो किनकि मसँग मासुहरू अनि मासुसँग साथी सबै यहीँ छ नि त। अब बरातीमै एकछिन छाता छोडेर टाइम लाग्यो। अनि फेरि यहाँ मामा घर आएको थिएँ, मामा घरमा मामा माइजू हुनुहुँदो रहेछ, भाउजूकोमा छिरेको थिएँ केही सामान लिनको लागि। त्यो बेलामा झन् ढिला भयो, तनाव भइगयो यार। सो फाइनली अहिले म घरमा आइसकेको छु है। सो अब सबैजनाले खाना खाइसक्नु भएको रहेछ। अब मैले चाहिँ खाना खाएको छुइनँ, अब म खाना खान्छु। र चाहिँ दिउँसो खाजाको रूपमा चाहिँ चाहिने चिजहरू लिन गएको म चाहिँ। सो ओके होइन, अघि चाहिँ भर्खर आएँ, खानासाना खायो, फेरि अहिले ल्याएको मेटेरियलहरू चाहिँ अहिले चाहिँ खाँदै हो। सो होइन, जय हुनुहुन्थ्यो, मेरो कुरा सुनेर आमाभित्र हाँस्नु भएको छ। सो अघि 12-1 बजे आइयो नि त, 12 बजे ठ्याक्कै घर आएको त 12 बज्यो। अनि 12 बजे आयो। अनि अहिले नानीले बहिनीले चाहिँ मासुहरू ट्याकटुक गरेर अनि ज्वाइँ र म बसेर खाइरहेको थियौँ। ज्वाइँ चाहिँ उता जानुभएको छ। अब ज्वाइँ म खाने मान्छे चाहिँ होइन म, अब ज्वाइँले साथी बस्दिउँ भनेर साथी बस्दिया हो। यतापट्टि अहिलेको मेटेरियल छ यो कचौरामा बरातीबाट ल्याएको। अनि यो चाहिँ हाम्रो मामाको छोरा भनेको थिएँ नि मैले अघि, रमेश दाईको श्रीमती, मेरो भाउजूले बनाएको मेटेरियल हो यसमा। सो सबैजना है, अब हिजोदेखि मौसमले च्यालेन्ज हाने हाने पानी परेर हिलामे भएर केही छैन, बारीमा काम गर्ने सधैँ छैन, केही छैन है, जता जाऊ प्ल्यात प्लुत हिलो है। अब त्यही हो ल, चेस। वरुण भान्जा यता हेर। लेजी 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 हाते।
Hello guys, welcome back again. So finally आजको भ्लग चाहिँ कस्तो लाग्यो? सो अब होइन साँझ परिसकेको छ। बुवा चाहिँ दमौलीमा चाहिँ मान्छे बितेको ठाउँमा जानुभएको थियो। सो अब आउँदै हुनुहुन्छ, दमौलीबाट हिँडिसक्यो भन्नुभएको छ। सो हामी सबैजना परिवार चाहिँ हामी घरमा छौँ। सो यतै घरतिरको रहन सहन होइन, सो वरिपरिको चाहिँ सर्ट बनाउने प्रयास थियो मेरो, हेरौँ कति मिनटको भयो। सो आजको भ्लग चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने please subscribe my channel Unique TV भन्दै आजको यस मिनी भ्लगबाट म नेगम पनि बिदा हुने अनुमति चाहन्छु। सो हाम्रो भेट अर्को सर्ट भिडियो, लाइभ भिडियो र सर्ट मिनी प्लस भ्लगमा पक्कै पनि हाम्रो भेट हुनेछ। त्यतिन्जेलसम्मको लागि म नेगमलाई पनि बिदा दिनुहोस्। Thank you for watching and subscribe my channel Unique TV. Thank you, thank you, thank you so much. Okay, bye bye, see you again.